के कपडा हो साथी?
उहाँ चाहिँ मेरो क्लाइन्ट हुनुहुन्छ। आउनु के। सो साथीहरू, मैले चाहिँ उहाँको पनि थ्रेडिङ गरिदिइसकेँ, गरेँ हेर्नु ल।
अनि
फेरि अझै हजुर पछि अझ एउटा क्लाइन्ट पनि हुनुहुन्छ क्या। सो हे एभ्री वान, सबैजनालाई नमस्ते, welcome welcome back to my channel. Anjali सुनारको च्यानलमा तपाईँहरूलाई स्वागत छ। अनि टलक्क घाम टल्केछ अहिले चाहिँ, मौसम यस्तो बबाल भएको छ नि। यहाँको मौसम हेर्दाखेरि त घुम्न जाम जाम भएको छ, नेपाल आइदिउँ आइदिउँ भएछ, तर नेपालको मौसम पो कस्तो छ त थाहै छैन। सो साथीहरू, तपाईँहरूले मेरो भ्लगलाई लाइक गर्न बिर्सनु हुँदो रहेछ, please don't forget to like है। भ्लग हेरिसकेपछि ट्याक्क त्यहाँ माथि यसो लाइक गर्ने बटन पनि हुन्छ कि, त्यहाँ पनि यसरी लाइक गर्नु पऱ्यो। लुकी लुकी भ्लग हेर्नुहुन्छ, लाइक पनि गर्नु पऱ्यो, कमेन्ट पनि गर्नु पऱ्यो होइन। टक्क मैले हेरेँ भनेर तपाईँहरूले हेरिसकेपछि मलाई थाहा हुनु पऱ्यो कि ए यो मान्छेले चाहिँ मेरो भ्लग हेरेछ भन्ने थाहा होस्। सो प्लिज है, यति चाहिँ गर्नु पऱ्यो। सो यहाँ हुनुहुन्छ अर्को मान्छे, यता हेर न, आयो भन मेरो गाइजहरूलाई।
नमस्ते साथीहरू।
कहाँ हेरेछौ तिमीले?
बस हेरेको कि यता मोबाइल हेर्दा हेर्दा बस यहाँ गयो कि मेरो, त्यही भएर त्यहाँबाट हेरेपछि यहाँ रोक्नुहुन्छ।
ए, म त कहाँ आएँ, किन गरेको?
आँखा अगाडिबाट बस गयो भने त फेरि रुन मन लाग्छ नि यहाँ बसमा।
त्यही हो, त्यो त हो है, त्यो त हो। सो त्यही नै हो साथीहरू, मलाई चाहिँ आज म्यादी जस्तो देख्छ भनेको थिएँ नि, ल देखाइदियो त मलाई।
हो कि नै हेर्नु त साथीहरू, कुन कपडा हो यो, के कपडा हो,
मलाई म्यादी जस्तो देख्छ अरे के, म्यादी परारी।
के कपडा हो साथी?
I don't care. मलाई साँच्ची भनेको कि त्यस्तो वास्तै लाग्दैन कि म्यादी पररी भन्यो भने भनौँ। यो जुत्ता मैले अस्ति किनेको के साथीहरू, यस्तो किन्न मन लागेको थियो है मलाई। एन्ड त्यहाँ सेल लागेको थियो कि, अफर लागेको थियो ठ्याक्क, अब यो विन्टरको बुटहरू सबैको सेल लागेको थियो। अनि गएर हेरेको त अलिक किन्न सक्ने क्षमताको पाएर किनिदिइहालेँ मैले। सो साथीहरू, म चाहिँ रुम आएको थिएँ कि, अनि मलाई चाहिँ एउटा क्लाइन्टले अस्ति नैदेखि थ्रेडिङ गर्नको लागि टाइम एरेन्ज गरिदिनु न भनिराख्नु भएको थियो। सो आज चाहिँ मेरो छुट्टी पनि छ क्या, अनि म चाहिँ रुम सर्भिस गर्नको लागि उहाँको रुम जाँदैछु। एन्ड let's see है त। सो म चाहिँ रेडी भएर अब निस्किन लागेको। अनि के यहाँ चाहिँ कस्तो चटक्क घाम लागेको छ कि, त्यही भएर अब चस्मा किनेर राखेको यत्तिकै, अब फाल्टु के गराउनु चस्मालाई भनेर यसो घाम लागेकोमा सनग्लास लगाएर हिँडिदिउँ भनेर लगाइदिएको अवस्था के साथीहरू। अनि यो बाटोभरि के राखेको होला यो कलरफुल अझै रहेछ, के भएको यस्तो पिङ्क पिङ्क राखेको छ। गार्डनै गार्डन बनाउन। सो साथीहरू, मलाई चाहिँ कस्तो ल्यासेस लगाउन मन लागेको छ क्या होइन। अनि अहिले त कति ट्रेन्डहरूमा आइरहेको छ नि त ल्यासेस मेकअप गरेर हिँड्ने होइन। अनि फेरि लगाम जस्तो पनि हुन्छ, अनि फेरि एक मात्र फेरि ह्या के फेरि निस्किन्छ के अरे भन्ने जस्तो नै हुन्छ। तर फेरि मलाई प्रोफेसनल मान्छेसँग गर्नु मन लागेको छ क्या। बट let's see, अब मन लागेको कुरा त सबै गर्नु त कहाँ पाइन्छ र होइन। तर पनि हेरौँ के हुन्छ है। तर मलाई साँच्ची भनेको लास्टै ल्यासेस हाल्न मन लागेको छ क्या। सो म चाहिँ आइसकेँ हेर्नु साथीहरू, मलाई मेरो क्लाइन्टले बोलाएको ठाउँमा। अनि म तपाईँहरूलाई बाटो देखाउँछु ल। काठमाडौँको जस्तै है बाटो त ठ्याक्कै के, म यहाँ अग्लो ठाउँमा छु है, उता त तल होचो। सो अब चाहिँ म उहाँसँग टेक्स्टमा कुरा गरेर म जान्छु है। सो म चाहिँ अहिले आइपुगेँ मेरो क्लाइन्टको रुममा है। अनि के साथीहरू, म यहाँ आउनु बित्तिकै खाएको भन्नु होला न तपाईँहरूले। मेरो क्लाइन्टले चाहिँ यहाँ आउनु बित्तिकै चिया बनाउँछु भनेर यहाँ चिया बनाउन लाग्नु भएको छ। उहाँ चाहिँ मेरो क्लाइन्ट हुनुहुन्छ। आउनु के उहाँ चाहिँ म पहिला बिरकिरकारा बस्दाखेरि आउनुहुन्थ्यो, अनि बिचमा नेपाल जानुभएको रहेछ। अनि नेपाल अब यहाँ फेरि त्यहीको टाइम स्केड्युल मिल्दैन, अनि बिचरा थ्रेडिङहरू गर्नलाई पनि कहिले मैले भ्याउँदैन, कहिले उहाँहरूले भ्याउनु हुँदैन, त्यस्तै त्यस्तै हुन्छ क्या। अनि आज चाहिँ उहाँले नभ्याएर म चाहिँ यहीँ रुम सर्भिस गर्नै आएको छु। Thank you, thank you, धन्यवाद है। अदरक हालेर बनाउनु भएछ, दामी हुन्छ है। यस्तो माया गर्नुहुन्छ हेर्नु मेरो साथीहरू, मेरो क्लाइन्टहरूले यति धेरै माया गर्नुहुन्छ। सो साथीहरू, अब चाहिँ मैले थ्रेडिङ गरिदिन लागेको छु है। मसँग भन्नु पऱ्यो होइन। मैले चाहिँ उहाँको थ्रेडिङ गरेर नै सकिसकेँ। आफ्टर रिजल्ट म तपाईँहरूलाई देखाउँछु है त।
उहाँको थ्रेडिङ अघि नै त्यस्तो धेरै त आएको थिएन ल, कस्तो राम्रो भएको छ। अनि उहाँले चाहिँ अलिकति मसिनो गरिदिनु भन्नुभएको थियो होइन। आँखा चिम्म गर्नु त, म चाहिँ सरर देखाइदिन्छु गाइजहरूलाई नजिकैबाट। ल हेर्न सक्नुहुन्छ। तपाईँलाई कस्तो लाग्यो?
Thank you, एकदमै राम्रो लाग्यो, धेरै पछि गरेको।
अनि तपाईँको स्किन पनि कस्तो राम्रो के, कस्तो दामी देखायो त भिडियोमा त, कस्तो भने हेर्नु होला भिडियोमा है, यस्तो राम्रो क्लियर देखेको छ कि।
भिडियो ल। Thank you.
ल सो गाइज म चाहिँ थ्रेडिङ गरेर, ए मेरो बस छुट्टो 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 भगवान्, धन्नैले बस पाएँ। सो म चाहिँ बसबाट झरिसकेँ अनि मलाई चाहिँ थोरै आज सामानहरू किन्नु जानु छ। अपार्टमेन्ट क्लिन गर्नको लागि सामानहरू सकेको छ, त्यही भएर म किन्छु। सायद मेरो साथी पनि आउँछिन् होला। सो म यहाँ ग्रिन सुपर मार्केट मार्साको, यो चाहिँ मेरो घर नजिकैको सुपर मार्केट हो क्या। अनि म युजली यहीँ नै जाने गर्छु क्या है। सो साथीहरू म चाहिँ क्लिनिङको सामान किन्न आइसकेँ। अनि मैले अस्ति नै एक्चुली थ्रेडिङ गरिदिएको क्लाइन्ट यहाँ काम गर्नुहुन्छ क्या। Let's see आज म भेट्छु कि भेट्दिनँ है त उहाँसँग है त, म देखाउँछु यदि भेट भयो भने है। सो साथीहरू म चाहिँ यहाँ फ्लोर वास गर्ने सेक्सनमा छु कि, मेरो साथी पनि आइसकेन अरे। अनि यहाँ चाहिँ यसरी सुँघ्छु क्या मैले लिक्विड, कस्तो बास आउँछ भनेर। यो नि बास त राम्रै आएको छ, बट let's see कुनबाट लान्छु मैले है। गाइज मेरो चाहिँ साथी पनि आइसकेकी छिन्। गार्बेज ब्याग पनि हो, मलाई साथ दिनको लागि आइसक्यो। कुन चाहिँ ठुलोवाला तलको हो। हामीहरूले सामान लिइसक्यौँ तिनवटा, 11जनालाई चाहिँ यति धेरै चाहिन्छ क्या।
42 into something होइन?
सो साथीहरू हामीहरूले चाहिँ सामान पनि किनेर, अब क्लिनिङ स्टफहरू किनेर यो चाहिँ हामीले फ्रीमा पाएको है। यो चाहिँ अब हामीले लिएर जाने हो, दिने होइन सबैलाई। सुई सुई भित्र लिएर जाऊ है त्यहाँ। त्यस्तो दुःख गरेर ढाड फुस्का फुस्का यहाँ सधैँ सामान किन्न आउनुपर्छ। अनि हु डिजर्भ this के। म्याडमजी फेरि यहाँ कपाल रातो देख्यो है त, घाममा त कस्तो राम्रो देखेको।
म राम्रो कपाल।
मान्छे पनि राम्रो त हो क्या, तर खासै राम्रो त होइन, तर मेरो 17 प्रोमा चाहिँ राम्रो देखेछ ल।
खासै छैन।
ल अब हामीले उबर कुरेर छौँ, कति बेला आउँछ I don't know साथीहरू। उयो कस्तो राम्रो देखेको, फोटो खिचिदिन्छु रोक। ल सो हामीहरूले चाहिँ के खासमा बोल्ट बुक गरेको थियौँ है। अब भाग्यमा दुःख गर्न लेखेपछि जताबाट पनि दुःखै गर्न पर्ने के। यत्रो सामान बोकेर अब हामी बसमा जाँदै हो। ए यता हो नि, म त उता खुट्टा पो देखाइदिइरहेको। ए झन् डाइरेक्ट एकैचोटि घर अगाडि पुग्ने तरिकाले जान्छ भनेको बोल्टले त फेरि यति महँगो लिएन, त्यही भएर बसमै जाऊँ भयो भनेर हामी बसमा यहाँनिर कुरेछौँ। अब कति बेला आउँछ बस, हातै रातो भइसक्यो साथी।
म त हातै कामिरहेको।
खै हेरौँ कापेको हात, त्यो एउटा बोतल बोकेर अहिले फेरि
मेरो ब्याग अलरेडी भारी छ।
त्यसो ज्यान काप्नु पर्ने कि हात काप्यो त। सो म चाहिँ घर आएर अनि सामानहरू भित्र राखेर अनि मलाई अस्ति एउटा क्लाइन्टले मलाई म्यासेज गर्दै हुनुहुन्थ्यो है, उहाँ चाहिँ आइसक्नु भएको छ। Welcome छ है मेरो भ्लगमा। ल जाउँ, ढिलो नगरिकन फेरि मेरो अझै हजुरपछि अझै एउटा क्लाइन्ट पनि हुनुहुन्छ क्या, त्यही भएर अब हामी जाँदैछौँ।
ए
म पनि नेपाली, म पनि नेपाली। सो अब मैले उहाँको पनि थ्रेडिङ गरिदिन्छु, अनि बिफोर आफ्टरको भिडियो पनि हाल्छु है। सो उहाँ चाहिँ अहिलेको बिफोरको है, यो चाहिँ अब आफ्टर पछि म तपाईँहरूलाई देखाउँछु। सो आफ्टर रिजल्ट तपाईँहरूले हेर्न सक्नुहुन्छ। ल आँखा खोल्नुहोस् त, कस्तो लाग्यो तपाईँलाई सर्भिस?
एकदम राम्रो लाग्यो, thank you very much.
अनि यहाँ चाहिँ तपाईँको हल्का उस रहेछ नि है, तर अलि पातलो के यहाँतिर चाहिँ।
यो उसले गर्दा पनि होला कि, त्यही भएर एकतिरको चाहिँ एकदम thank you.
ठिक छ, चित्त बुझ्यो नि होइन? Welcome. अनि अब चाहिँ मेरो फेरि अर्को क्लाइन्ट हुनुहुन्छ है, म लिन जानुपर्ने हुन्छ है। अब चाहिँ मेरो नेक्स्ट क्लाइन्ट हुनुहुन्छ, ऊ पनि आउनुभएको। हामीले काम गर्ने ठाउँको सेफको बुढी हुनुहुन्छ। सो त्यही भएर मैले कम्फर्टेबल भएर नै भिडियो बनाइहालेँ है। साथीहरू मैले चाहिँ उहाँको पनि थ्रेडिङ गरिदिइसकेँ, गरेर हेर्नु ल भिडियो हेर्न सक्नुहुन्छ रिजल्ट है।
हुन्छ।
उहाँ चाहिँ अलि लजाउनु हुँदो रहेछ कि, फेरि मलाई लाज लाउने मान्छेहरू फेरि धेरै भिडियो बनाइदिनु नि कस्तो आफैलाई अप्ठ्यारो भयो जस्तो फिल हुन्छ क्या। सो मेरो चाहिँ टिकटकमा गएर हेर्न सक्नुहुन्छ उहाँको बिफोर आफ्टरको थ्रेडिङ।
यही हो।
अनि यहीँ आउँछ बस। सो मैले चाहिँ उहाँलाई यहाँ बस स्टपसम्म छोडिदिन आएको छु। अनि उहाँ चाहिँ जानुहुन्छ। अघि नै हरायो भनेर मलाई एकछिन त यस्तो टेन्सन पऱ्यो कि फेरि म जस्तै पहिला हराएर म धरधर्दै रुन्थेँ क्या। सो त्यही नै हो। अब चाहिँ गएर खानासाना पकाउनु पर्ने हुन्छ साथीहरू। आजको मेरो दिन यसरी नै बित्यो। अब खाना बनाउने अनि अलिकति अब कपडा सपडा धोएको पटाउनु छ, त्यति नै हो काम, त्यो पनि के देखाउनु होइन। सो तपाईँहरूलाई के कस्तो लाग्यो आजको भिडियो कमेन्ट गर्न नबिर्सिनु होला। र अझसम्म पनि मेरो भिडियोलाई लाइक गर्नुभएको छैन भने लाइक गर्नु होला है त। Bye, see on my next video. नमस्ते एन्ड जय नेपाल है त।